ल
बवाल।
नजाऊ।
ल ल।
निस्कन थालिरहेको त पानीहरू। सो हामी चाहिँ अहिले गालकोटबाट निस्केको ढोरपाटनतर्फ। पानी परिरहेछ सिम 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 है, मस्त यस्तो लागिरहेछ, दामी भइरहेछ है। वेदरले च्यालेन्ज हानिरहेछ राइडको लागि है, फेरि अरू खासै केहीको लागि होइन। सो दामी भइरहेछ, दामी। वाउ। यता हुनुहुन्छ हाम्रो ऋषभजी, रोशनजी, के छ, मजा आइरहेछ? अनि मेरो पछाडि छ साजन, त्यसो देखिँदैन है अहिले, अब एकछिनमा देखाउँला। पानी पर्यो, पानी पर्यो, धेरै ठुलो पानी चाहिँ नपर्दै हुन्थ्यो। त्यो अहिले पानी परेर ल्याङ भइरहेछ है। ए एउटाले रेनकोट नल्याउँदाखेरि होइन हामी पनि बस्नु पऱ्यो है पानीमा।
रेनकोटै हालिदिनु पर्ने रहेछ ब्यागमा।
हामी नै मूर्ख हो। आज हामी बुर्तिबाङ बस्नुपर्ने हुन्छ यस्तै पानी पऱ्यो भने। के छ त विचार, गएर सुत्ने हो,
पानीले ल्याङ हानेको है,
यो फोडेर यतैभित्र बस्नु।
संसार जित्ने भनेको हामी पानीले रोक्दैछौँ।
फोड्ने हो?
एकछिनमै फुटिहाल्छ नि।
सो केही समयको पर्खाइपछि पानी रोकेको छ। हामी लागिरहेको छौँ बुर्तिबाङतर्फ। काफल ढुटी ढुटा, काफल ठुटा रे, काफल ठुटा, काफल ठुटा। दामी देखिरहेको छ है। जादु, जादु। यस्तै रमाइलो गर्दै हामी अगाडि हाम्रो गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ है। दामी भइरहेछ। साउन्ड चाहिँ अब त्यस्तै हो है, अलिअलि हावाले पनि हानिरहेछ। अनि माइक मैले लगाएको छुइनँ, सो यो नर्मल जस्तो छ त्यस्तै भइरहेछ है। ओके, ओ सिट, तामा अलिअलि पानी पऱ्यो। ए सो यो ओर्लिने पाएको छैन। अब हाम्रो एउटा वर्कसप आउँछ है यो गलकोटको ओह्रालो कटेपछि।
अब हामी त्यहाँनिर यसो ग्रेजिङहरू गर्छौँ हल्का फुल्का, अनि त्यहाँबाट हामी निस्किन्छौँ एकैचोटि बुर्तिबाङ। यहाँनिर वर्कसप चाहिँ यो बन्द रहेछ है। अब अगाडि नै गएर ग्रेजिङहरू गर्छौँ। यो गोप्रोमा चाहिँ कस्तो देखिन्छ थाहा छैन होइन, तर लाइक आँखाले चाहिँ यस्तो बवाल देखिरहेछ। ओ my God है, यतापट्टिको हेर न यस्तो दामी देखिरहेछ बवाल। ओहो गाडी आउँदैछ, यस्तो दामी आएको छ। सबले थाहा पाइसकेको छ कि मैले रेकर्ड गरिरहेको छु भनेर है। ऊ अलिअलि पोज लिइरहेछ। यहाँ पेट्रोल पम्प छ है, यहाँको पेट्रोल पम्पमा पेट्रोल हाल्ने हो कि होइन, माथि नै गएर हाल्दा हुन्छ है। यहाँको पेट्रोल पम्पमा अहिले खुलेकै छैन रहेछ, मान्छे नै छैन। सो हेरौँ बुर्तिबाङमा खुल्ला हुन्छ कि हुँदैन, हुनुपर्ने हो। त्यहाँ चाहिँ फेरि म्याक्सिमम् बत्ती जान्छ क्या, बत्ती गयो भने चाहिँ तनाव फेरि। छँदै चाहिँ छ पेट्रोल होइन, लाइक फुल नै छ होइन, एक लाइन मात्रै घटेको छ। फेरि माथि अब माथि पेट्रोल पम्प छैन ढोरपाटनमा चाहिँ। अनि तपाईँहरूले बोतलमा किन्दाखेरि चाहिँ लाइक अलि मिसावट हुनसक्छ है। सो कोही ढोरपाटन आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले तल बुर्तिबाङबाटै है पेट्रोल हालेर जानु होला। अनि स्कुटरमा आउँदै हुनुहुन्छ भने चाहिँ तलैबाट तपाईँहरूले दुईदेखि भनौँ न 2-4 लिटर दुई जम्बो स्टक तपाईँहरूले डिक्कीमा राखेर जानु होला, एकदम राम्रो हुन्छ है। अगाडिको बाटो म हजुरहरूलाई देखाउँदै गर्छु। So until that, stay tuned guys. दामी यार। होइन टिम्बुर बोट, टिम्बुर बोट। ओहो 38 किलोमिटर यहाँबाट बुर्तिबाङ। अब हामी लगभग अब आधी घन्टामा बुर्तिबाङ पुग्छौँ है। त्यहाँनिर अब पेट्रोल हाल्छौँ अनि ग्रेजिङ गर्छौँ अनि निस्किन्छौँ हामी ढोरपाटनको लागि। ए केटाहरूको ब्याक कभर खोलिएछ है, म भनिदिन्छु केटाहरूलाई। यो के अरे ब्याक कभर खोलिरहेछ, ब्याक कभर खोलिरहेछ क्या, पुरै झर्नु लागेको छ। ल लगाइदियो साधन ओर्लिएर।
ए ब्याग भने ए ए ए
ब्याक कभर खोल्नु लाग्छ क्या त्यहाँ अलिक मजाले। यसलाई नभ्याउँदो रहेछ, सानो रहेछ क्या हो है।
सानो रहेछ कि
यता माथि च्याप्नुपर्छ अरे यो त।
बान्दी क्या हो त।
बाँधिदिनु हुन्छ।
दामी देखिरहेछ है। ओ my God, कस्तो दामी देख्यो है बाटो।
चाहिँ क्या हो,
ठिकै छ।
तर बुर्तिबाङमा एउटा पेट्रोल पम्प छ है। ओके, 1 रुपियाँ महँगो रहेछ तर ठिक छ है। दाइ कता जानुभयो?
ल चिया खाँदैछ अरे, 1-2 मिनट, 1-2 मिनटमा आउँछ अरे।
ओके, यहाँ पेट्रोल हालेर हामी निस्किन्छौँ। एउटा यहाँ पेट्रोल पम्प छ है बुर्तिबाङमा, एउटा चाहिँ माथिपट्टि छ। हजुर, यहाँबाट 30 किलोमिटर छ है ढोरपाटन चाहिँ। हामी चाहिँ बुकीपाटन आइपुग्यो, के अरे यहाँ बुर्तिबाङ आइपुग्यो होइन। र यहाँबाट निस्किन्छौँ हामी। 1-1.5 घन्टामा भेट्छौँ। च्याङ्राको मासु रेडी हुँदैछ माथि है। ऋषभ, च्याङ्राको मासु रेडी हुँदैछ माथि।
खाइदिउँ खाइदिउँ।
दामी है त। ल माथि गएर भेट। यहाँबाट हाम्रो अब अफ रोड सुरु हुन्छ है।
चक्लेट खाएर जाउँ।
हुन्छ, अफ रोडमा चक्लेटै मुखबाट निस्केला फेरि। ल निस्क्यौँ, जाउँ जाउँ। ओके, यहाँबाट अफ रोड सुरु हुन्छ है त हाम्रो। अब यहाँबाट 30 किलोमिटर चाहिँ अफ रोड छ फुल्ली। सो ओके, किन बाटो बन्द? दाइ दाइ यताबाट बाटो बन्द भएको हो र? जान्छ यताबाट हो? माथि ढोरपाटन त यतैबाट जाने होइन
छाडाउन त्यसले
दाजु? यताबाट हो के? यताबाट बाटो बन्द,
हिजो खोले थियो के मन जान लागेको थिएँ, फेरि बन्द छ भन्छ नि।
अनि यताबाट पुगिन्छ?
यताबाट गइन्छ, यतैबाट
पुगिन्छ?
मैले त्यहाँ सही छु, हिँडेको थिएँ।
ए ल, पहिला त उताबाट गएको थिएँ कि। यताबाट बाटो बन्द रहेछ, सो अर्को बाटो जाउँ है, एउटै बाटो भेटिन्छ होला सायद। ए अरू ल 0.5 ल बनाइदेऊ। ल बनाऊ बनाऊ बनाऊ। के अनि
अनि बिस्तारै पो कुदाउनु त कस्तो कुदाइरहेको तपाईँले?
त्यही भने बाइकै हराइसके।
केही देखेको छैन मलाई ठिक्क। अनि मलाई झन् हर्न बजाइरहेको छु, बुझ्दै बुझ्दैन मलाई।
दामी।
बुर्तिबाङबाट है अलि माथि आएपछि बबाङ भन्ने ठाउँ है यो। यहाँनिर चाहिँ पायो वर्कसप। सो अब यहाँ ग्रेजिङ सेजिङ गर्छौँ हामी। दामी भइरहेछ है बाटो त, दामी छ है बाटो। कस्तो छ?
बाटो चाहिँ बबाल भयो, त्यस्तो त्यो पऱ्यो भन्ने छैन, त्यो धुलो हो।
दामी छ। त्यही भएर हेर यो सबै मेरो बाइकबाट खाएको धुलो हो। दामी भइरहेछ। ल यो ग्रिजिङ गरेर हामी निस्किन्छौँ माथि। भयो भयो, माथि पर्दैन दाइ।
डबल स्ट्यान्ड फेरि यत्तिकै लाग्छ।
यो सक बढाएर है यसले डबल स्ट्यान्ड पनि लाग्दैन। त्यही त लास्ट भएको तेल चाहिँ टक्क ग्रिजिङ गरेर अनि निस्किन्छौँ। सिद्धार्थ मोटरसाइकल वर्कसप ठ्याक्क बुर्तिबाङबाट अलि माथि आएपछि छ है यो चाहिँ। ल धेरै धेरै धन्यवाद दाइलाई। हामी यहाँबाट धोरपाटन निस्किन्छौँ अब। ल सही देखिरहेछ, सही देखिरहेछ। अब धोरपाटन आउन 1 घन्टा बाँकी छ है। 1 घन्टा हजुर, 1 घन्टा बाँकी छ, 15 किलोमिटर बाँकी छ यहाँबाट। सो गाडी पुरै अड्किरहेछ है क्या, माथि हो। ओ my God,
बाटो बन्द छ यहाँ।
यता बाटो बन्द होइन, यहाँ चाहिँ दामी छ है। गाडी आउँदैछ। के गर्छ यो त? ल के नओली बस।
बाइकले त पिकअपै देखाएन एक थोपो,
तल अगाडि पठाएर हुन्न,
यहाँनिर आएपछि पिकअपै देखाएन भने पिकअपै थिएन।
अगाडि तलबाटै लिनु पऱ्यो कि, तलबाटै लिनुपर्छ।
होइन, त्यहाँनिर नि अलिकति उ नै भयो नि त।
ल ल ल ल ल ल ल के
नागीको
पुरै घुमिरहेछ टायर, त्यो नयाँ टायर काम लागेन है। अलि बिस्तारै ब्याक गर पहिला, बिस्तारै अलिकति ब्याक गर है।
यो लगेको बाटोमा कुदाउँदा हुन्छ क्या।
त्यो नाच्यो कि टायर आम्मा,
अलि हिलो हिलो हाल्न, त्यो अलिकति ऊ पानी पानीवाला हिलो क्या।
जहाँ पनि त्यही हो।
ल पुरै नाचिरह बाइक त।
सबैले त्यो हिलोले पुरै यस्तो भयो क्या टायर।
अँ
तर जहाँ पनि त्यही हो क्या। त्यो अघि नै एउटा दाइले अब भाइहरू लड्दै लड्दै रमाइलो गर्दै जानुभयो भने
गाडी आउँदैछ
त्यो माथि गएर जस्तो गर्नु,
अर्जुन हिँडेर आउँछ।
मजाले।
माथि गएर लड्दै गर्नु।
ल बुलेट अड्किरहेछ है। बिस्तारै बिस्तारै बिस्तारै, नआत्तिन, बिस्तारै गर, बिस्तारै, नआत्तिकन। यस्तो सुक्खा बाटोमा पनि तर चिप्लो चाहिँ चिप्लै छ बाटो है, ग्रिप भएन क्या यसको बाइकमा। ए यो चाहिँ ट्रेलको बाटो गइरहेको रहेछ, यताबाट ओर्लिन यहीँ। हिलो यतापट्टिको बाटो मस्त हिलो छ। तैँले यहीँबाट हाल्नुपर्ने क्या बरु। ए
हामी उताबाट आयौँ नि त, मैले तलबाट त यहीँबाट हाल्दै लिएर आएको।
यो लिकै लिक हाल्यो भए ठिक हुन्थ्यो।
कहाँ तेरो त्यहाँ झन् अड्किने रहेछ नि, तेरो त्यो बाइकको टायर अर्कै छ नि त, यो त तेरो यत्तिकै त्यो अड्किने चिप्लिने ऊ हुने भने यताबाट हाल्दा चाहिँ, अनि यता हाल्दा चाहिँ चिप्लिने क्या।
गाडीको लिकमा म अड्किनु।
दामी। यति हो रे, अब छैन रे यहाँबाट। झन्डै खुट्टा।
गाडी आउँदैछ, तलबाट गाडी आउँदैछ।
गाडी आउँदैछ दाइ, दुइटा एउटा
गाडी आउँदैछ दाइ, गाडी आउँदैछ।
दामी ल। यहाँ एउटा पोखरी छ क्या, अनि त्यो पोखरी चाहिँ म जानु पाएको थिएन लास्ट टाइम होइन, योपालि जाऊँ ल। यताको बाटो बन्द भयो नि त, त्यही भएर यो बाटो अप्सनमा आएछ कि। दामी बवाल। ओइ होए ओइ होए, सही यार। रोशन आउँदैछ।
दामी। एउटा यहाँनिर माथिपट्टि एउटा पोखरी छ क्या, त्यो आउँदाखेरि छिर्ने कि जाँदाखेरि छिर्ने? हामी आउँदाखेरि छिरौँ है।
जाँदा आउँदाखेरि अँ।
अहिले भात खाऊँ।
ल ठिक छ।
तपाईँले
च्याङ्राको मासु खान हतार भयो हो।
अँ।
ल दामी, कस्तो दामी भइरहेछ क्या है।
च्याङ्ग्रा च्याङ्ग्रा।
त्यो रुख हेर न,
अहिले जाने बेला।
दामी
जाने बेला।
कस्तो दामी देखिरहेछ है। खोइ खोइ लाइट चाहिँ बाल्दिउँ है, इमर्जेन्सी परबाट नदेखेला जस्तो लागिरहेको छ क्या अरू गाडीहरूले। सो लाइट बाल्दिउँ। ए त्यति मात्रै रहेछ क्या हो। बनाइदेऊ रे क्या, केही देखाएको छैन है बाटो चाहिँ। वाउ,
प्रशान्त
यतापट्टि
रहेछ।
म गएको छुइनँ क्या। अलमोस्ट हामी अब आर्मी ब्यारेक पुग्न लाग्यौँ होइन, आर्मी क्याम्प। अब त्यहाँनिर हामीले इन्ट्री गरेर सो धोरपाटनतर्फ लाग्छौँ। ए धोरपाटन आइपुग्यो है। यहाँ चाहिँ चेकपोस्ट, आर्मी क्याम्प। सो निस्किने अब यहाँबाट 5 मिनटमा हाम्रो होटल पुगिन्छ है। साथ त खानासाना खायो। अब यो हुस्सुको कारणले यहाँ ठ्याक्कै यस्तो दामी पाटन देखिन्थ्यो। अब ठ्याक्कै खुल्ले, अघि नै खुल्लिएको थियो, अहिले खुलेको छैन। खुल्यो भने चाहिँ दामी देखिन्छ, बवाल देखिन्छ, बवाल दामी।
यो टाइम बनाउनु।
दामी देखिरहेछ है, बबाल आइरहेछ बबाल। यो चाहिँ लोवर पाटन हो है। उहाँ रहेछ फुलहरू है, दामी रहेछ। सो हामी अब होटल पुगेर खाना खाएर माथि निस्किन्छौँ है। सही देखिरहेछ। ओके, एकछिन यहाँ फोटोसुटहरू हुन्छ हाम्रो। सो त्यसपछि निस्किन्छ, त्यसपछि हामी भेट्छौँ है त। ल बाई बाई। सो हामी चाहिँ यहाँ आइपुगेको है धोरपाटन होटलमा।
च्याङ्रा च्याङ्रा च्याङ्रा।
च्याङ्रा, ल यहाँ च्याङ्रा खान आइपुगेको, चिकन च्याङ्रा है, दामी। ल ओके, खाना खाएर भेटौँ है त। अब हामी यहाँ के अरे तेन्जिङ टिबेटियनमा खानासाना खाइयो है, बाइक यता राखेर अब हामी चाहिँ निस्किन्छौँ माथि बुकी पाटनतिर। केटाहरू अगाडि बढिसके। सो ल अहिले अगाडि बढे पनि माथिको उकालो देखेपछि तर्सिन्छन्। मैले जम्मा 1 घन्टामा पुगिन्छ भनेर गफ हान्दैछु है यिनीहरूलाई, तर लाग्न चाहिँ लाइक 5-6 घन्टा जति लाग्छ होला है। हेरौँ कति घन्टा लाग्छ। अहिले 1 बजेर देखाएको छैन, 1 बजेर 11 मिनट गएको छ। कति बजी पुगिन्छ है त माथि अब बुकी पाटन। ओके सी ल रोशन
Fit and fine.
कस्तो भइरहेको छ त 20 मिनटको हिँडाइ बवाल भएर उसको
बवाल भइरहेको।
घोडा चाहियो घोडा, म घोडामा जाने।
कुरै नगरौँ। उसको चाहिँ है घोडा बोकेर लाने अलिक जाँगर छ उसँग, चढेर जाने होइन, बोकेर लाने जोस। सो दामी भइरहेछ ल। ठ्याक्कै हामी आधी घन्टा 45 मिनटमा यहाँ साँगुरे गौडा आइपुग्यौँ है। रोशन थाकेको छैन, अब जम्मा 10 मिनट 15 मिनट पुगिन्छ हामी।
साँगुरे गौडा अरे है।
भाइरल ब्रिज आइरहेको छ यहाँ है धोरपाटनको, ठ्याक्कै यो ओह्रालो कट्नु पाएको छैन, एउटा ब्रिज छ त्यहाँ।
त्यसो भए खै खै म अगाडि जाउँ। ल तपाईँ मेरो पछि पछि आउनुहोस् ल।
जानुहोस्, अब ठ्याक्कै यो ओह्रालो ओर्लेपछि आइहाल्छ ब्रिज। ओह्रालो हिँड्न मजा आयो?
खुट्टाले आफैले हिँड हिँड भन्छ।
खुट्टाले आफै आफैले हिँड हिँड भन्यो अरे। हाम्रो सजनी कहाँ गयो? ऊ त्यहाँ बसिरहेको छ रेस्ट गरेर। आहा उठ्यो उठ्यो हामी आएको देखेर। सो यो ट्रेल है बुकी जाने, माथि टिकाधारा अनि बेडा फार्म है। यहाँबाट बुकी, बुकीबाट टिकाधारा अनि बेडा फार्म है। ल हाम्रो एउटा पोर्टर, हामी चाहिँ योपालि एज अ गेस्ट
हामी पोटो लिएर आएको गेस्ट हो हामी।
दुइटा पोर्टर है, उता अगाडि एउटा जाँदैछ है, दामी पाराले। त्यही हो बाहिर ब्रिज यही हो अगाडि है। पोर्टर दाइ के छ?
त्यो निकाल्दैन, अस्मो निकाल्दैन, अस्मो क्यामेरा।
ठिक छ है। दिदीहरू आउनु हुँदैछ है। सो हामी जाँदैछौँ मासतिर। हजुर फुल जति दिदीले टिपेर ल्याउनु भएछ, माथि सक्यो क्या हो? हाम्रो यहाँ फोटोसुट भइरहेछ है, भिडियो सुट है, सबै भइरहेछ। दुईटा दुईटा, एउटा ओजमोबाट।
हाम्रो मोडल।
हाम्रो मोडल अन the way होइन, कुद्नु भएको छ।
मेरो नि यसरी नै बनाइदिनु न है, हेर्नु त।
दामी दामी। ल एक घन्टा भन्दा बेसीको हिँडाएपछि कस्तो भइरहेको छ त तिमीलाई?
अलिअलि गाह्रो भइरहेछ तर जे होस् ठिक छ।
केटाहरू अगाडि छन् होइन। सो हामी अब माथि एउटा चिया पसल छ है, जे होस् होइन, त्यहाँ बसेर चिया अनि त्यहीँ पालेको चौरी गाई के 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 छ, बाख्राहरू पनि छ टन्नै है। चौरी गाईको दुधको चिया अनि के त दुध खान्छौँ, रेस्ट गर्छौँ एकछिन, त्यसपछि हामी निस्किन्छौँ है त।
आउन यार टोक्ला को भन्छ
सरी आइज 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 आइज। सो
त्यहाँ खाने हो भने
हामी आइपुग्यौँ फाइनली चिया खाने ठाउँमा है। अलि माथि पनि छ छनु चाहिँ, तर यहाँ पनि फेरि एउटा बनाएछ है, तल बनाउँदै रहेछ, पहिला चाहिँ यहाँ थिएन। सो हामी यतै जाने हो माथि नै। Come on guys, come on. दुध खाने ठाउँ आइसक्यो।
कसको दुध खाने?
त्यहाँ बाख्राको कि त चौरी गाईको। दामी ल।
All good?
Okay, so हामी आइपुगेको छौँ चेप्टा ढुङ्गा चिया खाने ठाउँ चाहिँ त्यहाँ हो है। यो ढुङ्गा चाहिँ
ए यो हो चेप्टो ढुङ्गा।
यो चाहिँ ढुङ्गा हो चेप्टो है। हामी 3420मा। सो केटाहरू आउँदैछन् त्यहाँ,
चेप्टो ढुङ्गामा गइदिउँ न त है, चेप्टो ढुङ्गामा।
गइदिउँ। चिया खाने ठाउँ आयो है, त्यहाँ गएर हामी चिया खान्छौँ, एकछिन रेस्ट गर्छौँ 10-15 मिनट अनि निस्किन्छौँ है त। ओके, सो यहाँ चिया खान लाग्यो। ल चेयर्स, ल
चेस ल है, ल ल चेस
Salute guys.
Chess.
Cheers, ल अलिक कुरा चेयर्स गर्नुपर्ने हो। ओ सिक्स प्याक
सब
केटीहरू फ्यान
झन्
भिडियो पसिनाले।
होला है।
दामी। ल
छु बनाइदिन्छ।
चिया खाने अनि निस्किने है त हामी यहाँबाट माथितिर बुकीतिर। आज हाम्रो बसाइ चाहिँ कहाँ हुन्छ?
टिके धारा होइन, भेडा फार्म
भेडा फार्मतिर।
कता पाइन्छ?
सो केटाहरूलाई मैले भने होइन है, अब ठाडै उकालो आउँछ भनेर है। साजनलाई ब्याग बोक्न दिएछु, अब ओह्रालो ओह्रालो हो भनेर है। यसको रियाक्सन हेरौँ के हुँदो रहेछ, कस्तो हुँदो रहेछ है त।
ढुङ्गा झला जस्तो छ त के हो?
झर्दैन होला, राइफल बोकेर आउँदै हुनुहुन्छ। के भयो?
उकालो नपुग्ला। भयो भयो, बोक। कहाँ चढ्नु पर्ने
अब यस्तो घुमेर हामी त ओह्रालै ओह्रालो जान्छ नि। ल
डर लाग्ने।
यहाँ माथि गएर रेस्ट गर्दाखेरि ब्याग लिन्छु म होइन। तर ओह्रालो हो क्या अब
यहाँ पनि देखाइदियो नि त कस्तो ओह्रालो रहेछ।
माथिबाट तल झर्दा ओह्रालै हो।
होइन, माथिबाट तल झर्दा चाहिँ ओह्रालो है। माथि जाने के टपमा।
छैन छैन छैन।
तिमी बोक ल, यो ओह्रालो तिमी बोक, यो ओह्रालो यति कटेपछि
उकालो भन्न के हो,
अनि म बोक्छु।
कहाँ उहाँ रहेछ अनि अझै माथि होला उहाँ।
अघिदेखि मलाई अब उकालो छैन, ओह्रालो ओह्रालो।
यो त कडा रहेछ है।
दामी छ, सही हुन्छ।
दोस्त
सो फाइनली तर यो उकालो कट्यो है। कस्तो लागिरहेछ त उकालो कटेकोमा?
स्वाँ स्वाँ भयो,
चुरोट धेरै खानु भएन नि त।
तरुन देख्न नपाएर स्वाँ स्वाँ भयो।
सो हामी अब माथि आजभोलि चाहिँ माथि भेडा फार्मतिर अनि उता त्योभन्दा तलपट्टि बस्न दिएको छैन रहेछ है। सो ढुङ्गे देउरालीमा बसेर एकछिन आराम गरौँ अनि त्यसपछि माथि लाग्नुपर्छ। केटाहरूको फोटोसुटले बितायो। दामी देखिरहेछ यार, दामी देखिरहेछ,
होइन मैले त्यो ऊ गर्न खोजेँ।
सही हो। त यो उकालो उक्लेर आयो है, सट्ट लगाएर।
हामी त तपाईँको धेरैचोटि भइसक्यो हामी।
यहाँ चाहिँ दुध पाइयो है।
दुध नर्मल हो क्या यो त।
यहाँको चिया भने पनि दुध भने पनि
कसको लागि? ऋषभको लागि हो?
सरको लागि।
ए ए ल,
साजनको लागि हो।
सल्युट म्यान।
दाइहरूको नाम?
मेरो अतीत घिमिरे,
हजुरको कताबाट हो हजुर?
मेरो प्रेम श्रेष्ठ
हामी चाहिँ बुटोल,
बुटोल।
बुटोल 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 दुईजना बुटोल।
दुवैजना बुटोल?
दुईजना बुटोलबाट
सही हो।
त्यहाँ अघि जस्तै
सरर कति बेला थाहा छ, बुटोलबाट राति 10 बजे यहाँबाट हिँडेर अहिलेसम्म नसुतिकन यहाँसम्म ट्र्याक गरेँ।
बेलुका 9 बजे
ए बुटोलबाट?
टोटल्ली। गाडी चाहिँ फल्ने घरमा छोडेर अनि
अनि घरमा गाडी ट्र्याक्टर सफारी।
ल चेस चेस ब्रो,
हस् ल, चेर्स ल
त्यहाँ भिडियो नखिच्दै
के हुन्न कि
तपाईँको लागि एउटा ल,
ल चेर्स।
भिडियो नगराउ, मेमोरी मात्रै गराउ।
तपाईँको लागि हो यो।
ए मेरो हो।
हामी तातो पानी खाइरहेको हजुरको लागि दुध हो।
सही हो। ए हजुर, thank you. ल दामी भयो है, चेर्स ल।
होइन
बवाल।
म अलिअलि लाग्छ
कस्तो खोलिदिएर है,
यो भ्यूमा
लाग्छ, तर यस्तो गोठ हो यो एउटा।
अघि खोलिएको थिएन।
प्योर दुध है। दाइको फार्म चाहिँ उतापट्टि छ, तल्लोपट्टि। दामी छ है, दामी बवाल।
एकछिनमा आरामले।
ल माथि गएर भेटौँला है त।
यस्तो दुध चिया खाएको भिडियो बनाइदिनु नि।
बुक्की आउन चाहिँ 20 मिनट बाँकी छ है, बुक्की पटन आउन।
सधैँ एउटै त भन्यो अनि बब्बाल बब्बाल।
दामी छ तर ल पुरै ढाकेको छ है, सही हो। फाइनली आइपुग्यो हामी बुक्की पाटन। दामी देखिरहेछ है। बस्नको लागि चाहिँ यही हो टेन्टहरू सबैतिर होइन। अनि पर प्याक्स 2500 to 3000 है। अनि डिनर ब्रेकफास्ट अनि त्यही हो स्टेको है। दामी छ है, दामी छ। कस्तो छ?
कडा कडा।
दामी छ, बवाल छ है त। भोलि अब हामी यहाँबाटै बाटो हुँदै चट्ट यसरी घुमेर यताबाट यसरी घुमेर जाने हो भेडा फार्मतिर है। See you guys. So हामी आइसकेका छौँ टेन्टमा।
टेन्टमा आइसकेको छ हामी।
दामी दामी ल।
अलिकति तैँले ढिला खिचिस्, मैले लुगा फुकालिहालेँ। मैले त्यो एउटा मात्रै हालेर रहेछ
यो भ्यू दामी देखिन्छ है,
के
त्यो टी सर्ट बुढी।
दामी देखिन्छ है भ्यू चाहिँ, सही हो। ल हामी अब भोलि यहाँबाट भेडा फार्म जाने, अहिले खाना खाँदाखेरि भेटौँला है त। ल ओ ल
हस् हस्
ल आउनै नभएर
सही हो, ल दामी।
ल हामी चाहिँ चिया खाइरहेछौँ यहाँ।
चेस चेस ल चिया है चिया चेस है चेस।
चियर्स है गाइस।
प्लस बुकी पाटनमा, बुकी
ल है चेस।
क्याम्पे
पाटनमा चिया है, दामी पाराले। ल सही हो। सो हामी चाहिँ यहाँ खाना खानु लागेको है बुकी पाटनमा।
घुम्मै घुम्मै
खाना मात्रै देखिरहेको छु सेतो
भात देखाला हो मुला।
छैन यार, साथी
भयो भयो।
ब्राइटनेस बढाउन
मिल्दैन यार पछि है।
ल।
ग्रुप खतरा हो।
दाइहरूको चाहिँ पुरै व्यवस्था भइरहेछ यहाँ है।
हामी 6 बजे
दाइहरूले तलैबाट माछा साछा व्यवस्था गरेर ल्याएर यहाँ चट्ट लाएर रमाइलो गरिरहनु भएको छ।
ढोरपाटन ए कति 12 बजे 12 बजे पुग्यो।
हामी चाहिँ यहाँ ल यो च्याङ्रा खाना खाएर बसिरहेछौँ।
खाएर 1 बजे निस्क्यो त्यहाँबाट।
दाल
दाल त तलै राख्थ्यौँ, तलै राख्थ्यौँ, तलै
खान्छ है त्यहीबाट
भुइँमै राख्थ्यो ल होइन। ल सही हो, ल सही हो, दामी ल।
मासु अन्डा खाउँ भने केटा हो। दाल छ है त्यहाँ भुइँमा राखिदिन्छौँ।
ओके ल छे छे ल, छे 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 ल,
सरहरूलाई यो भएको
दामी ल। रम चिसोमा है दाइहरूबाट पाएको हामीले, thanks to दाइहरू है, दामी सही हो ल। बाबा Cheers. Patan.
Good morning.
Good morning.
Good morning, good morning.
उठ्नु पर्यो। हेलो,
उठिनु म।
गुड मर्निङ है, गुड मर्निङ ल। Good morning guys from Bukit Patan. So, wow, see the view here.
ओए
प्रशान्तले फेरि जेलाई नि बब्बाल भनिदिन्छ।
ल
कडा
what the fuck?
कडा रहेछ है।
Damn, है सब उठेको अवस्था है अब यहाँ भ्यू देखेपछि।
जस्तो पो हो त।
Damn, सही देखिरहेछ है आँखाले चाहिँ है।
गुड मर्निङ दाइ, यतै हो र होइन?
मर्निङ।
ओ हामी चाहिँ अब यहाँ ब्रेकफास्ट खाएर निस्किन्छौँ मासतिर है। सन्जी उता अन्डा नखाने? ल अन्डा दुईवटा अन्डा एक्स्ट्रा छ, तिमीहरू एक दुइटा दुइटा खाऊ है।
हामी भुक्कडहरू खाने।
सो यताबाट मासतिर जाने है,
ल ल त्यहाँबाट फोटो
दामी देखिरहेछ, दामी।
तल झर्ने हो क्या?
सो हामी चाहिँ उकालो लिन्छौँ अब माथिबाट यस्तो पछाडि। वाउ, फुर्से देउराली केटाहरू आउँदैछन् तल। यो सबै साजन आउँदै।
रिजर्भ।
फाइनली आइपुग्यो हामी टिकाधारा। ल जाउँ।
जाउँ जाउँ।
टिकाधारा आइपुग्यो। सो हामी टिकाधाराभन्दा हल्का माथि आइपुग्यो, on the way to भेडा फार्म है। भेडा छोड्ने बेला अलि भएको छैन, सो एकछिन यहाँ बस्ने हामी। भर्खर 8:36 भइरह है, देखिँदै देखिँदैन। 11, 10-11 बजीतिर भेडा छोड्छन्, त्यसपछि हामी माथि जान्छौँ भेडा फार्म। यता पछाडिपट्टि छ, यसको पछाडि। सास मेरो पुरै सुकिसक्यो है, दामी देखिरहेछ बवाल, कस्तो मजाले चरिरहेछ यहाँ दामी पाराले। सही हो। सो फुल फुल्न चाहिँ अझै 15-20 दिन बाँकी छ है। यतिसम्म फुले यहाँ छ। यसरी फुल टिप्नु हुँदैन है, अरू आउँदाखेरि फुल देख्न पाउँदैनन् बिचराहरूले।
टिपेको होइन, भेटेको हो।
सो कोही आउँदै हुनुहुन्छ भने चाहिँ अबको लाइक असारको अन्तिम अन्तिमतिर कि त साउनको पहिलो हप्तातिर आउनु होला है। अनि दामी फुल देख्नुहुन्छ, रिग्रेट हुँदैन हामीलाई जस्तो। तर हामीले भ्यू देख्न पायौँ, हामी त्यसमै खुसी आइसक्यौँ त, अब हुनै पऱ्यो खुसी। जाऊँ माथितिर।
त्यसको बोट त घरतिर लग्यो भने पनि फल्छ होला है, कि फल्दैन?
ला फल्दैन, त्यो कहाँ फल्छ त नि,
ट्याक्कै यो सानो चपरो लिएर जाने कि
है फल्दैन के,
कस्तो दामी क्या है।
दामी देखिरहेछ।
यो चाहिँ के भन्छ,
सो ओके त्यही नै हो गाइस। अब
कलरफुल रहेछ अझ।
फुल पर्ने महिना चाहिँ कडै।
हामी यहाँ आउनको लागि चाहिँ गालकोटबाट हामी 2 दिनमा यहाँ माथि आइपुग्यौँ है। हिजो आएर माथि धोरपाटन के अरे हिजो आएर यहाँ बुकीपाटन बस्यौँ, अनि आज यता छौँ। अब झरेर हामी धोरपाटन बस्छौँ, धोरपाटनमा रमाइलो गर्छौँ। सो त्यही नै हो है। काठमाडौँबाट 3 दिनमा यहाँ आइपुग्यो। काठमाडौँबाट आएर गालकोट बसियो, गालकोटबाट बुकीपाटन, बुकीपाटन आउनुको लागि चाहिँ तपाईँहरूलाई धोरपाटनबाट लगभग लगभग 5 देखि 6 घन्टा लाग्छ हिँडेर, उकालो छ। सिनेमेटिक इन्जोय गर्नु होला। Last thank you.